जेनजी भनेको आतंककारी हो। ल, जेनजी भनेको चोर, आतंककारी, लुटेर डाँकै हो। त्यो भएर जेनजी मुर्दाबाद। केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। सायद जेनजी त घरमा हुन्छ, कहाँ जेनजी हो? नवयुवा जेनजी भनेकै आतंककारी। जसरी हिजो वाइसिएल आतंककारी थियो, हिजो माओवादी आतंककारी, लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतंककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतंककारी हो। ल, 10 चोटि, 20 चोटि, 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्,
एकदम एकदम।
होइन? गोदर तिनीहरू हल भत्काउने आतंककारी हुन्, सिंहदरबार जलाउने आतंककारी हुन्, बालुवाटार जलाउने आतंककारी हुन्।
हो।
अनि सरकार बनाए 24 घन्टामै बालुवाटारमा मध्यरातमा आन्दोलन गर्नु गएन नि त। के रहेछ त्यो जेनजी? कसले उचालेको रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ के मुसा मार्छ? त्यो जेनजी भनेको आतंककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतंककारी होइनन्। र यी सबै आतंकवाद फिजाउने चाहिँ जेनजी नामका आतंककारी हुन्। टोल टोलमा, गाउँ गाउँमा अब सुरक्षा समिति बनाउने, युवा सङ्घ पार्टी सबै त्यसमा लाग्ने सुरु भइसकेको छ। यहाँबाट यो अपराधीहरूलाई टिकटक रिल जोसी जोसी बनाएको थियो, अहिले मेट्न थालेका छन्। तिनीहरूलाई एक एक गरी समाउने। भ्यालीमा प्रहरीका सबै चौकीहरू बन्द भएको छ। प्रहरीलाई सके मर्मत गर्ने, नसके भाडामा दिने, होइन? त्यो अपराधीहरूलाई चाहिँ लगेर पुलिसलाई बुझाउने। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ? अनि कोहीले विष्णु पौडेल ट्याग लगाएको छ, कोहीले महेश बस्नेत ट्याग लगाएको छ। कहाँ छ महेश बस्नेत? ल, यी ओपन सार्वजनिक रहेछ। महेश बस्नेत बालकोटमा छ। ल आऊ, यहाँबाट गुन्डु जान्छ, आऊ। को को छ अपराधीहरू? ल आऊ। अमेरिकाको के टङ्क दाहाल भन्ने एउटा फटा उताबाट बोल्ने, राजीव खत्री भन्ने एउटा फटा बोल्ने, उता के सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा त्यो एउटा फटा छ अर्को। भाग्ने चोर, यिनीहरू चाहिँ गतिलाई, हामी चाहिँ निर्गतिलाई लाऊ नि त सानो। ल, केपी ओली गएर किताब पायो, के भेट्यो? महेश बस्नेत गएर के भेट्यो?
के भेटियो?
छोरीलाई चाहिँ मामाले दिनु भने किनिदिएको एउटा, उसो मामाले किनिदिएको चाहिँ एउटा सेप भेट्यो, त्यो पनि के के गरेर फोरेका थिए। आलु बाहेक केही पनि भेट्यो? के भेट्यो? केपी ओली नभन्नु अरे। केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ। मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओलीले डराउँछ? ल, जो जो वीरताका साथ, साथका साथ हिँड्छ त्यही नेता हो। देशभरिमा युवा साथीहरूलाई देशभरिमा आह्वान गर्छु, सशक्त ढङ्गले लाग्नुहोस्। पर्यो भने फेसबुकमा नम्बर हाल्दा छ, म फेस गरौँला। र त्यो जेनजी भन्ने नाम यति बदनाम र कलङ्कित भएको हुनाले जेनजी भनेको चोर, आतंककारी, लुटेर डाँकै हो। अब जेनजी होइन, अब अर्को नाम नवयुवा राख्ने हो कि होइन, सृजनशील युवा भन्ने हो कि युवाहरूले राख्नु होला। जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाँका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार। अब नवयुवाहरू।